नेपाल र नेपाल जस्ता देशले भोगिरहेको जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गर्न र जलवायु न्यायका मुद्दा उठाउने उद्देश्यले काठमाडौँमा सुरु भएको सगरमाथा संवादमा विश्व नेताहरूले विश्वव्यापी सहकार्यको आवश्यकतामा जोड दिएका छन्। उद्घाटन सत्रमा बोल्दै विश्व जलवायु सम्मेलन COP29 का अध्यक्ष मोख्तर वैबले जलवायु परिवर्तन विश्वकै समस्या भएको उल्लेख गर्दै वित्त र प्रविधि हस्तान्तरण आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतमा जलवायु परिवर्तनको असर परिरहेकाले हिमाल र हिमाली अर्थतन्त्रको संवेदनशीलतासँग एकाकार हुन विश्व समुदायलाई आग्रह गर्नुभयो। उहाँले कार्बन उत्सर्जन बढी गर्ने देशहरूले COP30मा सहभागी हुँदा Baku to Belem work programme पूरा गर्नुपर्ने बताउनुभयो। अध्यक्ष बबैबले अजरबैजानको बाकुमा गत वर्ष सम्पन्न COP29मा 1300 बिलियन अमेरिकी डलरको प्रतिबद्धता पूरा गर्नुपर्ने बताउनुभयो।
We invite everyone to join the declaration and the dialogue. We will hold a preliminary meeting in Bonn this June before the first meeting of the dialogue platform at COP30 in Belém. We look forward to seeing you all there. Next, finance was at the center of the COP29 presidency's vision to enable action. We brought stakeholders together to mobilize money for mountain communities.
भारतका वनमन्त्री भूपेन्द्र यादवले जलवायु परिवर्तनले वातावरणीय चुनौती बढ्दै गएकाले यसको असरबाट बच्न साझा प्रयास गर्नुपर्ने बताउनुभयो।
India, under the visionary leadership of Honorable Prime Minister Shri Narendra Modi ji, is deeply committed to contributing to climate action with the urgency it demands, despite our minimal role for the crisis it faces. Our nationally determined contribution under the Paris Agreement and our National Action Plan on Climate, we are testament to our resolve.
कार्यक्रममा चिनिया जनकंग्रेसका स्थायी समितिका उपाध्यक्ष सियाओ चीले जलवायु परिवर्तनको समस्या साझा समस्या भएकाले क्षेत्रीय सहयोग र समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले हिन्दुकुश हिमशृङ्खलाको संरक्षण गर्न पनि साझा कार्यक्रम र प्रतिबद्धता आवश्यक रहेको पनि बताउनुभयो।
共商应对气候变化挑战之策，共谋人与自然和谐共生之道。本着这一精神，我愿就应对气候变化、共护人类未来分享3点建议。
सबैको कुरा सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा संवादलाई विश्वव्यापी संवादको मञ्चका रूपमा नेपालले थालनी गरेको उद्घोष गर्नुभयो। प्रधानमन्त्री ओलीले हिमालहरू जोगाउनु भनेको पृथ्वी, महासागर र स्वयं मानवता जोगाउनु हो भन्ने यथार्थलाई आत्मसात गरेर अघि बढ्नुपर्ने समेत बताउनुभयो। नेपालका हिमाल र पहाडको वातावरणीय महत्त्वबारे विश्वको ध्यानाकर्षण हुनुपर्ने उहाँको भनाइ थियो।
The decisions of a few can shape the destiny of many. It is within this deeply interconnected reality that the Sagarmatha Samvad was born, a space for honest dialogue, for shared wisdom, for collective action. We have named it after Sagarmatha, the highest point on earth. And we hope this Samvad, our dialogue, will rise just as high.
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिमालका मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, हिमालदेखि समुद्रसम्म जोड्नुपर्ने र जलवायु सम्बन्धी समस्यामा सबै एकजुट भएर लड्नुपर्ने बताउनुभयो। यो हिसाबमा अन्तर्राष्ट्रिय समुदायबाट पनि एक प्रकारको यो मुद्दामा चाहिँ सबै एक भएर लाग्नुपर्ने भन्ने खालको सन्देश गएको छ। कार्यक्रममा शुक्रबार विभिन्न देशका मन्त्रीदेखि जलवायु परिवर्तनका विज्ञ एवं अध्येताहरूले विभिन्न सत्रमा छलफल गरे। हिमाल र मानवताको सम्बन्ध, पर्वतदेखि समुद्र लगायतका विषयमा 4 सत्रमा भएका छलफलमा वक्ताहरूले हिमालको संरक्षणको आवश्यकतामा जोड दिए भने विकसित मुलुकको योगदान महत्त्वपूर्ण हुने भनाइराखे। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।